अथाह प्रेमकी खानी सृजनशील महिला नेत्री, राजनीतिमा पनि उत्तिकै दखल राख्ने एकजना सृजनशील महिलाको हृदयस्पर्शी कथा। अहिले म चुलाचुली 2 नम्बर वडा टिका थापा खड्काको घरमा छु। अनि राजनीतिमा पनि उति नै धेरै सक्रिय एउटा महिला भएर होइन, तपाईँहरूलाई यो मैले वास्तविकता उहाँको देखाएँ भने तपाईँहरू चकित खानुहुनेछ। म के भनेको थिएँ, एउटा महिला भएर पनि उहाँले चाहिँ यो के अरे आफ्नो घरमा चाहिँ एउटा उद्यम चलाइराख्नु भएको छ होइन। यो फ्याक्ट्री उहाँले अहिले यो तपाईँहरू हेर्नुहोस्, यो तोरी चलाउने मेसिन होइन। अनि तोरी अहिले यो तोरी पिसाएको उहाँ तपाईँहरू देख्नुहोस्, यहाँ अहिले यहाँ काममा पनि महिलाहरू नै आउनु भएको छ भने अहिले यसको के भन्छ यसलाई तोरी पिसाउने काम गरिराख्नु भएको छ। टिका दिदी नमस्कार, एकदम व्यस्त हुनुहुँदो रहेछ। अरू त केही होइन, तपाईँहरूले गरेको यो सृजनशीलता, तपाईँको मेहनत। उहाँ अहिले यो तोरी पिसानमा मात्र होइन, सामाजिक कार्यमा पनि त्यति नै बढी सक्रिय हुनुहुन्छ। गृहिणी मात्र होइन, राजनीतिक रूपमा पनि त्यति नै सक्रिय हुनुहुन्छ होइन। अनि अहिले यसबाट चाहिँ एउटा म सन्देश के दिन चाहन्छु भने आदरणीय दिदी टिका थापा खड्कालाई हेरेर जेएनजी पुस्ताहरूले पनि केही ध्यान दिने कि 12 बजीसम्म सुत्ने र अरूलाई गाली मात्रै गर्ने हो कि तपाईँको आफू पनि केही सृजनशील काममा लाग्ने हो। यसरी नै केही न केही आफ्नै घर गाउँमा पनि काम गर्यो भने रोजगारी मान्छे बस्न सक्छ भन्ने कुरा टिका दिदीबाट उदाहरण सिक्न सकिन्छ। धन्यवाद, नमस्कार।